नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा बालेन शाह प्रधानमन्त्री बनिसकेपछि देशमा 24 घन्टा बित्दा नबित्दैदेखि जुन किसिमका उथलपुथलहरू भएका छन्, जुन जनपक्षीय पनि देखिएका छन्, जनताका पक्षमा देखिएका छन्, देशको पक्षमा देखिएका छन्, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकबाट सुरु भएको पक्राउको प्रक्रिया अथवा पक्राउको अभियान निरन्तर अगाडि बढिराखेको छ र हामीले सुनेअनुसार 2046 को परिवर्तनपछि प्रधानमन्त्री भएका 6 जना पूर्व प्रधानमन्त्रीहरूलाई समेत सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालिएको र उनीहरू समेत छिट्टै जेल जाने लिस्टमा रहेको समाचारहरू सार्वजनिक भएका छन्। नेपाली जनताले खोजेको र नेपाली जनताले रोजेको कुरा चाहिँ साँच्चीकै बालेन शाहले गर्न खोजेको जस्तो देखिन्छ र कतिपयले यसलाई चाहिँ प्रतिशोध जस्तो भयो, अलि छिटो भयो, अलि हतारो भयो, अलि यति छिटो नगरेर बिस्तारै गरेको भए पनि हुन्थ्यो, हतार गरेर दुर्घटनामा पुग्न सकिन्छ भनेका छन्। तर जनताले चाँडो खोज्छ नि त, नेपाली जनताले पर्खेर बस्नेवाला थिएन। जनताले खोजेको कुरा बालेन शाह नेतृत्वको सरकार, त्यसमाथि गृहमन्त्री सुदन गुरुङको सक्रियता देख्दा साँच्चीकै लोभलाग्दो अवस्थामा सरकारले काम गरेको देखिन्छ। सरकारले जे निर्णय गरिराखेको छ, कर्मचारीका ट्रेड युनियन खारेज गर्ने, शिक्षकका ट्रेड युनियन खारेज गर्ने, विद्यार्थीका ट्रेड युनियन खारेज गर्ने, त्यसपछि आएर ब्रिज कोर्स इन्ट्रान्स प्रिपरेसनका लागि सञ्चालन भएका सबै बन्द गर्ने, जनपक्षीय काम सरकारले गरेको जस्तो देखिन थालेको छ। यो यस्तै तरिकाले अगाडि बढ्यो भने साँच्चीकै देश बन्ने अवस्थामा पुगेको हो। अब राज संस्था चाहिन्छ भन्ने र पुराना पार्टी चाहिन्छ अथवा पुराना पार्टी भन्नेहरूको मुद्दा सकिएको हो, के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा नेपाल देशभक्त गठबन्धनका प्रवक्ता समेत रहनुभएका मिक्तक लिम्बू, जो राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर निरन्तर लागिराख्नु भएको छ। अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 ल्याइसकेपछि उहाँहरूको मुद्दा सकिएको हो या के हो, त्यो पनि जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाल देशभक्त गठबन्धनका प्रवक्ता मिक्तक लिम्बूलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you so much Umesh, thank you.
मिक्तकजी, अब अहिले जे किसिमको परिवर्तन देखियो नि, तपाईँ त चुनाव बहिष्कार गर्नुपर्छ भनेर लाग्नु भएको, चुनावका मुखमा तपाईँसँग अन्तर्वार्ता लिँदा तपाईँ चुनाव बहिष्कारको लागि अपिल गर्नुभएको थियो। यहाँको चुनाव बहिष्कारको अपिलले काम गरेन। देशमा 60% को हाराहारीमा मत खस्यो। राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 मत प्राप्त गरेर 2/3 सिट सङ्ख्यासहित संसदमा प्रवेश गर्यो। बालेन शाह प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेको 12 घन्टा बित्दा नबित्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउबाट सुरु भएको अभियान हेर्नुहोस् त आज कहाँ पुग्यो, जनता कति खुसी छन्। तपाईँले बेकारमा चुनाव बहिष्कार गर्नु किन भने त्यो बेला? मैले यहाँबाट सुरुवात।
Thank you. पहिला कुरा त नेपाल देशभक्त गठबन्धनले एउटा अथेन्टिक निर्णय गरेर हामीले यो निर्णय गरेका हौँ। यद्यपि त्यो निर्णयप्रति अहिले पनि हामी कटिबद्ध छौँ। जहाँसम्म चुनावको परिणाम छ त्यो उत्साहजनक रह्यो। हामीले बहिष्कार गर्दा गर्दै पनि आम नेपाली जनताले त्यसलाई स्वागत गरे, आफ्नो अभिमत प्रकट गरे, जसको माध्यमबाट रासपाले अपार लगभग लगभग 2/3 सफलता प्राप्त गरेको छ। त्यसको निम्ति म नेपाली जनतालाई तपाईँको लोकप्रिय च्यानलबाट धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म सुशासनको कुरा छ, बालेन शाह नेतृत्व रासपाले आम नेपाली जनता
जो तपाईँहरू फेल हुनुभयो, चुनाव बहिष्कार गर्नुपर्छ भन्नेहरू चाहिँ फेल हुनुभयो नि त लगभग।
फेल र पास भन्नुभन्दा पनि हाम्रो आफ्नै किसिमको एउटा विचार छ, त्यो विचारमा अडिग अहिले पनि छौँ। यद्यपि नेपाली जनताले गरेको मतप्रति हामी सम्मान गर्दछौँ। नेपाली जनताले अब नेपाल रासपालाई विशेष म्यान्डेट दिएको छ। नेपाली जनता र देशको आवश्यकताको आधारमा जनताको चाहना अनुसार रासपाले आफ्नो कामहरू गरोस्, हाम्रो शुभकामना छ। त्यसको निम्ति नेपाल देशभक्त गठबन्धनले रचनात्मक ढङ्गबाट गुण र दोषको आधारमा सरकारको साथ समर्थन आलोचना गर्छ।
अब नयाँ सरकार बनिसक्यो। नयाँ सरकार बनिसकेपछि डे वानबाटै बालेन शाहले जुन कार्की आयोगको प्रतिवेदन थियो त्यसैका आधारमा मन्त्रिपरिषदबाट निर्णय गराएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकबाट सुरु गरेको पक्राउ अभियान आजसम्म आउँदा दीपक खड्का हुँदै रेखा शर्मा, अब अरू अरू पनि छन्, 100 जना विशिष्टहरूको बारेमा थप अनुसन्धान भइरहेछ भन्ने छ। कति बेला के हुन्छ, कुन कुन पलमा के हुन्छ थाहै हुँदैन। मोबाइल खोल्यो कि पक्राउ पर्नेहरूको नाम देखिहालिन्छ, होइन? आज पनि मन्त्रिपरिषदको बैठक बस्दैछ, फेरि के निर्णय हुँदैछ, को पक्राउ पर्दैछ भन्ने हुन्छ। जुन उहाँले अभियान थाल्नु भएको छ नि, कुखुराले कुखुराको चल्ला चिलले टिप्या जसरी हिजो भ्रष्टाचार गरेका, लुटपाट मचाएका, देश दोहन गरेका, देश बर्बाद पारेका, बाँडीचुडी खाएकाहरूलाई झ्याप झ्याप समाइरहनु भएको छ। यो चाहिँ के लागिरहेछ यहाँलाई?
वास्तवमा उमेश सर, आम नेपाली जनताले, वास्तवमा नेपाली जनताहरू देशमा विद्यमान रहेको भ्रष्टाचार, विथिति र विसङ्गतिबाट चरम असन्तुष्ट त थियो नै। योबाट पनि नेपाली जनताले मुक्त दिन आवश्यकता थियो। मेरो विचारमा रासपा नेतृत्व, बालेन शाहको नेतृत्वको अब सरकारले यसको बारेमा एकदमै मिहिन ढङ्गबाट अध्ययन गरेर नै यो काम गर्नुभएको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अहिले आम नेपाली जनताहरू हर्षित छन्, खुसी छन्। तर कुरा के हो भने यो नितान्त प्रतिशोधको राजनीति वा बदलावको राजनीति भन्दा पनि यो विधिले स्थापित गरेको मूल्य र मान्यताको आधारमा निष्पक्ष रूपमा छानबिन भएर चाहिँ कोही दोषी पनि उम्किन नपाओस् र निर्दोष पर्नु हुँदैन। त्यसको निम्ति उहाँहरूले गम्भीरतापूर्वक काम गरिराख्नु भएको जस्तो लाग्छ मलाई। अहिलेसम्म हेर्दाखेरि सन्तोषजनक नै लागेको छ हामीलाई पनि।
भने केपी ओली पक्राउ पर्नु, रमेश लेखक पक्राउ पर्नु, गत वर्ष मात्रै तिनकुनेमा राज संस्था चाहिन्छ भनेर आन्दोलन गरेको एक वर्ष पुरा भयो। आज 16 गते, गत वर्ष 15 गते तिनकुनेमा राष्ट्रिय गान बज्दा बज्दै राज संस्था चाहिन्छ भन्नेहरूको आन्दोलनमा गोली र अश्रु ग्यास प्रहार गरेर दुईजनाको ज्यान गएको थियो। यिनै ओली र रमेश लेखक त्यो बेला सत्तामा थिए। त्यसपछि गएको भदौ 23 र 24 गते त्यो वितण्डा भएको थियो, यिनै ओली र यिनै रमेश लेखक सत्तामा थिए। भनेपछि बालेन शाह प्रधानमन्त्री बनेर आइसकेपछि, सुदन गुरुङ जेनजी आन्दोलनले जन्माएका व्यक्ति गृहमन्त्री भएर आइसकेपछि, गत वर्ष तपाईँहरूको आन्दोलनमा पनि बर्बर दमन गरेका रमेश लेखक र केपी ओली पक्राउ पर्दा तपाईँहरूले पनि शान्त भएर के अरे शान्तिको सास फेर्न पाउनु भएको हो?
होइन, यस्तो छ उमेशजी, वास्तवमा राज्य भनेको आफैमा निर्मम हुन्छ। हेर्नुहोस्, सत्ता भनेको आफैमा निर्मम हुन्छ। त्यहीमाथि नेपालको राजनीति अझै निर्मम छ। नेपालमा चाहिँ कस्तो छ भने मैले यसलाई बिहारी पोलिटिक्स भन्ने गरेको छु। जसको हातमा लट्ठी उसको हातमा भैँस भने जस्तै, होइन, माइट is right, जस सक्नेले गर्ने खालको नेपालको राजनीति छ। यस्तो हुनु हुँदैन। निषेधको राजनीति, प्रतिशोधको राजनीतिको कारणले आज देश जर्जर अवस्थामा भएकोले गर्दाखेरि अब चाहिँ निषेध र प्रतिशोधको राजनीतिभन्दा माथि उठेर नेपाल केन्द्रित, नेपाली जनता केन्द्रित भएर चाहिँ हरेक कदमहरू चालियो भने यसको परिणाम सुखद हुन्छ, होइन। तर हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको लगभग लगभग दुईटैको सरकारले जुन किसिमको दमन गर्यो, रवि लामिछानेजीमाथि, रासपाका टिमहरूमाथि, बालेन शाह मेयर हुँदाखेरि पनि असहयोग त गरेकै हो नि त, होइन। कर्मचारी उपलब्ध नगराएर विभिन्न किसिमका समस्या त सिर्जना गरेकै हो नि त काङ्ग्रेस एमाले गठबन्धन सरकारले। त्यसैले काङ्ग्रेस एमालेको त्यो क्रियाकलापलाई कपी गर्नुभन्दा पनि अब रासपाले चाहिँ उदाहरणीय काम गर्नुपर्छ, होइन। काङ्ग्रेस एमाले सुरु गरेको निषेधको राजनीतिबाट माथि उठेर चाहिँ रासपाले चाहिँ अब काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको निम्ति त मैले फेरि निवेदन गर्छु, नेपाल देशभक्त गठबन्धनले बरु रचनात्मक ढङ्गबाट गुण र दोषको आधारमा साथ सहयोग त गर्छ।
अहिले सुरुवातमा उहाँहरूको थालनी चाहिँ निषेध जस्तो लाग्छ कि तपाईँलाई प्रतिशोध जस्तो लाग्छ?
होइन, यो त राज्यको कर्तव्य हो, यो त राज्यको कर्तव्य हो र जेनजी मुभमेन्टको म्यान्डेट पनि यही नै हो। अब जेनजी मुभमेन्टको माध्यमबाट चुनाव सम्पन्न भयो, त्यो चुनाव सम्पन्न हुने बित्तिकै नेपाली जनताले त म्यान्डेट त दिन्छ जसलाई पनि, कि त काङ्ग्रेसलाई, एमालेलाई वा विकल्पको रूपमा रासपालाई दिने नै पर्थ्यो वा कुनै शक्तिले दिनै पर्थ्यो। नेपाली जनताले अहिलेको अवस्थामा चाहिँ रासपालाई लगभग लगभग दुई तिहाई बहुमतका साथ अनुमोदन गरेको अवस्था छ। यो अवस्थामा नेपाली जनताको चाहना पनि यस्तै भइराखेकोले गर्दाखेरि अहिले भइराखेको सरकारको कदम चाहिँ मेरो विचारमा सकारात्मक वेबाट नै गइराखेको छ। यद्यपि नेकपा एमाले जस्ता एउटा जिम्मेवार पार्टीले चाहिँ यो अवस्थामा चाहिँ विशेषतः ती तीन पटक प्रधानमन्त्री भइसकेको आदरणीय केपी शर्मा ओलीजीको पार्टी यसरी सडकमा आउनुभन्दा पनि उहाँहरूद्वारा नै स्थापित विधिको शासन न्यायालय त छ नि त, न्यायालयको माध्यमबाट आफूलाई निर्दोष साबित गरेर बाइज्जत रिहाई गर्नु अन्तिम र बेस्ट उपाय त्यो हो। यसरी सडकमा आन्दोलन गरेर कार्यकर्ताको टाउको फुटाउनुभन्दा पनि न्यायालय जीवित छ, हामी सबैको आधार स्तम्भ न्यायालय जीवित छ। न्यायालयको माध्यमबाट उहाँले यदि निर्दोष हो भने न्यायालयले उहाँलाई अवश्य पनि भोलि न्याय दिनुहुन्छ।
यो राजनीतिमा किन यस्तो हुँदो रहेछ, अचम्मको दृश्य देखिँदो रहेछ। हिजो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरू प्रधानमन्त्री र गृहमन्त्री हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ 21-22 सिटसहित संसदमा उपस्थित थियो र त्यसका सभापति रवि लामिछानेलाई सहकारीको आरोपमा सहकारी ठगीको आरोपमा उहाँहरूले पक्राउ गर्नुभयो। 7वटा ठाउँमा, देशका 7 ठाउँमा त उहाँको धरौटी तिर्दै छोड्दै गर्नुभयो, उहाँलाई तारिक लगाइयो, रात बिरात उहाँलाई पनि हिँडाइयो। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध भयो, निषेध गरियो, सत्ताको दुरुपयोग गरियो उहाँहरूमाथि भन्थ्यो कि उहाँहरू सुनेको नसुने गर्नुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयले गर्छ, न्यायालय नमान्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उहाँहरू जाइ लाग्नुहुन्थ्यो। सुन्नुभयो नि, देख्नुभयो नि, रवि लामिछानेलाई थुनेकोमा न्यायालयका अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ठुल्ठुला स्वरमा भाषण गर्नुहुन्थ्यो। अहिले ठ्याक्कै पालाको पैँचो भन्छन् नि, केपी ओली पक्राउ परेका छन्, रमेश लेखक पक्राउ परेका छन्। काङ्ग्रेसले त त्यस्तो सडकमा नारा जुलुस गरेको जस्तो देखिँदैन, उसको आन्तरिक विवादले पनि होला। एमाले प्रतिशोध भयो भन्छ, राति सुतेको मान्छेलाई घरबाट उठाइयो भन्छ, रवि लामिछानेलाई त्यसै गरी उठाएको थिए यिनीहरूले। शनिबार लगियो भन्छ, आइतबारसम्म कुर्या भए हुन्थ्यो। प्रधानमन्त्री भएको शपथ खाएको दिन बसेको मन्त्री परिषदको बैठकले निर्णय गर्यो, बिहान उज्यालो हुँदा नहुँदै पक्राउ गर्यो, प्रतिशोध भयो, निषेध भयो, देश द्वन्द्वमा जान्छ। एमाले फेरि ठ्याक्कै त्यही बोलिरहेछ। यो राजनीतिमा जे गरे पनि हुन्छ मिक्तकजी। हिजो आफूलाई पर्दा रासोपालाई पीडा हुँदा चाहिँ एमालेहरूले कानुन मान, अदालत मान, त्यहाँबाट हुन्छ भन्दै थियो। आज एमालेलाई त्यही परेछ, रासोपाले कानुन मान, विधि मान, अदालतको निर्णय पर्ख्यौ भन्दैछ। यो के भयो?
त्यही त हो सर, वास्तवमा मैले अघि पनि निवेदन गरेँ, नेपालको यो बिहारीपन, बिहारी राजनीतिक नेपालमा छ। हेर्नुहोस्, विधि र स्थापित विधि र मूल्य र मान्यता भन्नुभन्दा पनि आत्मकेन्द्रित सेल्फ सेन्ट्रिक पोलिटिक्स छ नेपालमा। आफूले सत्तामा हुँदाखेरि जे गरे पनि ठिक हुने, सत्ता बाहिर हुने बित्तिकै यो सबै विरोध गर्ने जुन प्रवृत्ति नेपालको राजनीतिमा यो कायम छ, यो दुर्भाग्य छ। त्यसैले नेपाल देशभक्त गठबन्धनले स्थापना कालदेखि नै हामीले यो निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गर्नुपर्छ। त्यसको निम्ति हामी सबैले चाहिँ अब आत्मकेन्द्रित राजनीतिबाट माथि उठेर सोच्नुपर्छ भन्ने हामीले विचार दिइराखेकै छौँ। हेर्नुहोस्, अब हामी सबैलाई थाहा छ, हिजो नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूको जुन सरकार हुँदा जुन किसिमको गतिविधिहरू गरे, यतिसम्म गरे कि नेकपा एमाले र नेपाली काङ्ग्रेसको एक किसिमको जेन्टल एग्रिमेन्टै थियो कि दुईटा पार्टीका नेताहरूले जे गरे पनि हुने, तर आफूभन्दा विपरीत खेमाका पार्टीहरूलाई सकेसम्म पेल्ने, त्यो गरेकै हो नि त काङ्ग्रेस एमाले। त्यसले गर्दाखेरि मैले अघि पनि निवेदन गरेँ, अहिले आम नेपाली जनताले परिवर्तन चाहिराखेको छ। नेपाली जनताले अनएक्सपेक्टेडली रासपालाई त्यो हैसियतको राजनीतिक दल निर्माण गरिदिएको छ। रासपाले यो अवस्थामा बडो जिम्मेवार भएर हिजो काङ्ग्रेस एमाले जस्तै गर्ने हो भने त के फरक भयो र? त्यसले गर्दाखेरि काङ्ग्रेस एमालेको विचारभन्दा माथि उठेर नेपाली जनता र नेपालको राष्ट्रिय राजनीतिलाई अलिक फरक ढङ्गबाट हाँक्नु सक्यो भने मेरो विचारमा रासपाको भविष्य उज्जवल छ। हेर्नुहोस्, तर अब निषेध र प्रतिशोधको राजनीति मात्रै गर्दै गयो भने चाहिँ
तपाईँले प्रतिशोध जस्तो सुन्नु न, जस्तो कार्की आयोगको प्रतिवेदन गएको भदौ 23 र 24 गतेको आन्दोलनमा भएको विध्वंस वितण्डाको दोषी निर्दोषी सबै पत्ता लगाउनलाई तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले गठन गर्नुभएको कार्की आयोग, त्यसको प्रतिवेदन 3 महिनामा सरकारलाई बुझाउनु पर्थ्यो, सकिएन। 6 महिनामा बुझाउनु पर्थ्यो, अलिकति समय थपेर 6 महिना थपे र 6 महिनामा नि उहाँले सार्वजनिक रूपमा बुझाउनु भएन कि प्रधानमन्त्रीलाई बुझाउनु भयो, प्रधानमन्त्रीले सार्वजनिक गर्नु भएन सुशीला कार्कीले। त्यसपछि बालेन नेतृत्वको सरकार बन्यो। बालेन नेतृत्वको सरकारले तुरन्त एक्सनमा ल्यायो, जुन कुरा यो सरकारले पनि सार्वजनिक गरेको छैन, सार्वजनिक नगर्दै उहाँहरूले ल्याउनु भयो र बेलुका दिउँसो शपथ खानुभयो, बेलुका मन्त्री परिषदको बैठक बस्यो, बिहानै केपी ओली पक्राउ परे। यहाँनिर प्रतिशोध छ कि छैन? शनिबार पक्राउ परेका छन्, एक दिन कुर्या भए के हुन्थ्यो, प्रतिशोध हुन्थ्यो कि हुन्थेन? एमालेलाई सडकमा आउने ठाउँ हुन्थ्यो कि हुन्थेन? उहाँहरूले जुन ऱ्यापिडली गर्नुभएको छ, जुन फास्ट एक्सनमा उहाँहरू उत्रिनु भएको छ, यो हेर्दा प्रतिशोध र निषेध देखिन्छ कि देखिँदैन?
यसलाई यसरी भन्दा बेस्ट हुन्छ होला उमेश सर। अब वास्तवमा शङ्का गर्ने ठाउँ त छ नि। अब यो वास्तवमा जेनजी मुभमेन्ट भइसकेपछि गठित भएको कार्की आयोगले
त्यसमाथि प्रश्न उठिरहेछ कार्की आयोगमाथि।
त यो चुनाव हुनुभन्दा अगाडि नै दुधको दुध पानीको पानी त गर्नु पर्थ्यो, किनभने त्यहाँ यदि त्यसमा दोषी ठहरिएका कुनै नेता वा कुनै उम्मेदवार यदि थियो भने त चुनाव लड्नु पाउने थिएन नि त, त्यहीँ रोकिनु पर्थ्यो, उहाँले त्यहीँ रोक्नु पर्थ्यो। त्यसैले यो आयोगको जुन क्रियाकलाप पनि शङ्काभन्दा बाहिर चाहिँ छैन हेर्नुहोस्, किनभने चुनाव सकिएको घोषणा भएको भोलिपल्ट त्यो प्रतिवेदन बुझाइएको छ। आखिरी त्यो चुनावभन्दा अगाडि नै बुझाउँदा पनि त सक्ने रहेछ नि त त्यो त, होइन? त्यसले गर्दा डिजाइन कहीँ न कहीँ दालमा कुछ काला है त, यो आम जनताले बुझेकै कुरा हो। तर फेरि पनि अहिले नेपाली जनताले जुन उत्साहका साथ चुनावमा सहभागी भएर रासपाले जुन हैसियत निर्माण गरिदिएको छ, रासपाले अब थप जिम्मेवारीका साथ यी कामहरू अगाडि बढाउँदाखेरि मेरो विचारमा बेटर हुन्छ, होइन? तर अहिले नेकपा एमाले लाउँदै गरेको आरोपको त म तुक देख्दिनँ। हेर्नुहोस्, मलाई अघि पनि निवेदन गरेँ, नेकपा एमाले जस्तो जिम्मेवार पार्टी र जिम्मेवार नेताहरूले चाहिँ सडकमा अवरोध खडा गर्नुभन्दा पनि न्यायालयको शरणमा जाने, न्यायालयमा आफूलाई झुटो साबित गर्ने वा निर्दोष साबित गरेर बाइज्जत रिहाई हुने भन्दा विकल्प म देख्दिनँ। त्यसैले म तपाईँको लोकप्रिय च्यानलबाट नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले यो तत्काल यो आन्दोलन स्थगित गरेर न्यायालयको पक्षमा न्यायालयको माध्यमबाट आफूलाई निर्दोष साबित गर्न पनि अपिल गर्न चाहन्छु। किनभने खुन खराबा भइसक्यो बजारमा, रोडमा समस्या, जनताले शास्ति भइसक्यो। यो नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले यसको बारेमा पुनर्विचार गर्नुपर्छ।
तर एमाले पुनर्विचार गरेका छैन। तेस्रो दिन भयो, आज पनि सडकमा छ, धरपकड चलेको छ, मारपिट चलेको छ, कुटपिट चलेको छ। एमाले देश द्वन्द्वमा जान्छ, मुठभेडमा जान्छ भनेर चेतावनी दिइराखेको छ। बालेन शाहले कोही कसैलाई आन्दोलनमा नआउन, आन्दोलनमा आउनेहरूलाई कालो सूचीमा पर्ने अथवा भोलि विदेश जाँदा पनि त्यो ब्ल्याक लिस्टेड हुने अथवा नेपालमा पनि सरकारी जागिर खानका लागि अथवा काहीँ जागिर खानका लागि अनुपयुक्त हुने भनेर भनेका कुराहरू आइरहेछन्। गृहमन्त्री सुदन गुरुङले अर्को दिन आन्दोलनमा आउन नसक्ने गरी कुट्न प्रहरीलाई निर्देशन दिएका कुराहरू पनि आइराखेका छन्। यो प्रहरी सधैँको अचानो छ। यस्तो स्थितिमा नेकपा एमालेको आन्दोलन अगाडि बढ्ला? मान्छे देखिरहेको छौँ हामीले, छोप जति छन्।
त्यसैले त हामीले बार बार भनेको के हो भने यो निषेध प्रतिशोध भन्नुभन्दा पनि राज्य निर्मम हुन्छ नै, राज्यसँग त शक्ति हुन्छ नि, राज्यसँग त एक किसिमको एक्जिक्युटिभ पावर त हुन्छ नि त, राज्यसँग लेजिटिमेट पावर हुन्छ। उसले चाह्यो भने अब आन्दोलनहरू अब योभन्दा दमन गर्नु पनि सक्छ, आन्दोलनकारीहरूलाई थप कारवाही गर्नु सक्छ, विभिन्न नियम बनाएर चाहिँ उनीहरूले देश विदेशबाट देश विदेशमा भ्रमणमा जाने रोक लाउन सक्छ। त्यो त राज्यमा स्थायी रूपमा रहने शक्ति हो। हिजो काङ्ग्रेस एमाले पनि गरेकै हुन्, माओवादीले पनि गरेकै हो। त्यसैले मैले भनेको रासपा थप जिम्मेवार बन्नुपर्छ यो अवस्थामा, किनकि अभिभावक हो रासपा। अब रासपा हिजो जस्तो एउटा सिङ्गल पार्टी मात्रै होइन, अब त्यो देशको नेतृत्व गरिराखेको रासपा थप जिम्मेवारी हुनुपर्छ, अझै जिम्मेवारीका साथ यो नेपालको राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ।
होइन, जस्तो रासपाको जिम्मेवारीका कुरा गर्ने भने मर्निङ सो the day भने जस्तो दिउँसोको लक्षण बिहानीले जनाउँछ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, सुन्नुभएको छ नि। डे वानदेखि उनीहरूले जे थालेका छन् हेर्नु है, कर्मचारीका ट्रेड युनियन खारेज गर्ने कुरा छ, शिक्षकको ट्रेड युनियन, विद्यार्थीको ट्रेड युनियन खारेज गर्ने कुरा छ। हुँदाहुँदा विद्यार्थीबाट चर्को पैसा असुल्नका लागि एसी दिए लगतै अथवा अर्को कुनै इन्ट्रान्स दिनका लागि इन्ट्रान्स प्रिपेरेसन र ब्रिज कोर्सका नाममा ब्रह्मलुट मचाइएको थियो, त्यहाँ प्रहार भयो, त्यो बन्द गर्ने कुरा भयो। तपाईँ अब सरकारी अदालतमा भौतिक रूपमा जानै पर्दैन, फेसलेस सर्भिस भनेर तपाईँको नागरिकता घरमै आउने कुरो छ। सरकारले सुशासनका 100 दिनका कार्यक्रम ल्याएको छ नि, नागरिकता घरमै आउने, लाइसेन्स घरमै आउने, जे जे कुरा हो तपाईँले दुःख नपाउने। राजनीति गर्ने ठाउँमा राजनीति गर्नुहोस्, हरेक ठाउँमा भ्रष्टाचार, राजनीति, व्यतिथि, अनियमितता, यो जम्मैले नेपाली जनता आक्रान्त थिए। बालेन शाह र सुदन गुरुङको एक्सनले तपाईँले भनेको जस्तो उहाँहरूले जुन हिसाबले गर्नुभएको छ, संयमित भएरै गर्नुभएको छ, जनता खुसी छ, घर घरमा मान्छे खुसी छ, जनताको लागि त गरिरहनु भएको छ, जनताबाट निर्वाचित भएर आउनुभयो, कहाँ छ र यो गलत भयो भन्ने कुरा उहाँहरूले कहाँ गर्नुभयो?
होइन, आम जनताहरू एकदमै सकारात्मक छ, म स्वयं पनि एकदमै आशावादी छु होइन।
अनि के छ त त्यहाँ उहाँहरूले गडबड? काहीँमा एउटा गडबड मैले केही देखाएको छैन।
होइन, गडबड छैन। रासपाले गरेको यो काम गर्नु नै थियो, डिजिटलको जमाना हो, मान्छेले एक्सन खोज्छ होइन। यो दिन्ना दे यो पेपर वर्क भन्नुभन्दा पनि एक्सनमा नेपाली जनता रुचाउँछन्, किनकि डिजिटलको जमाना हो। जहाँसम्म अब यो ट्रेड युनियनको कुराहरू छ, मेरो विचारमा अब यो त मेरो विचारमा अब अन्तर्राष्ट्रिय कानुनहरू पनि होला, अन्तर्राष्ट्रिय लेबर लहरू आकर्षित हुन्छ होला होइन। अब त्यो भने जस्तै बन्दै त गर्छ जस्तो मलाई लाग्दैन, किनभने अन्तर्राष्ट्रिय नियमहरू आकर्षित हुन्छ भन्ने मैले सुनेको छु होइन। त्यसले गर्दाखेरि फेरि पनि यो देश र जनताले दुःख दिने नियमहरू यदि छन् भने त्यसलाई त खारेज गर्नै पर्छ। जस्तो अनावश्यक ढङ्गबाट नेपालमा त जनताले दुःख दिन्छ नि त, अब यो ब्रिज कोर्स बनिएको छ, सिटिइभिटी के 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 भनेको छ होइन, सबै गरेर चाहिँ आम नेपाली जनताले दुःख मात्रै दिइराखेको देखेको छु, परिणाम देखिँदैन खासमा होइन, सिन्डिकेट खडा गरिएको देख्छु। त्यसले गर्दाखेरि यस्ता हो यसको निम्ति नेपाल यस
बालेन त कडा निर्देशनसहित सुदन कडा, उनीहरू सुतेकै छैनन्, दिन रात जनतालाई काम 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 भनेर।
होइन, ठिक छ, त्यो त एकदमै राम्रो काम गरिराखेको छ होइन।
अहिलेसम्म तपाईँले देख्नु भएको थियो यस्तो सरकार? यति छिटो
यो हो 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 हो
यो एक्सनमा आएको सरकार तपाईँले नेपालको इतिहासमा देख्नु, म त देखाएको थिएन।
होइन, छैन छैन, मैले पनि देखेको छैन। त्यसको निम्ति आम जनता पनि खुसी छन्, स्वाभाविकले हामी पनि खुसी नै हुन्छौँ। तर यसलाई सिस्टमेटिक ढङ्गबाट अझ इफेक्टिभली गर्न सकियो भने मेरो विचारमा रासपाको भविष्य 20औं वर्षसम्म जान्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि फेरि पनि अभिभावक भइसकेपछि अब अलिकति अभिभावकीय भूमिकालाई चाहिँ अझै थप सशक्त बनाउँदै रासपा, अब बालेन शाहजी, अब गृहमन्त्रीजीहरू यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि जोसका साथसाथै होस पनि पुर्याउन सक्यो भने मेरो विचारमा परिणामहरू सकारात्मक हुँदै जान्छ लाग्छ।
अब जोसको साथसाथै होसको कुरा भन्छ, कहिलेकाहीँ जोसमा होस हुँदैन, होस गुमाइयो भने गल्ती हुन्छ र हतारको यात्राले दुर्घटना निम्त्याउँछ भन्ने छ होइन।
Yes, definitely definitely definitely
अब सरकारले काम गर्दैछ, तपाईँ हाम्रा निम्ति काम गर्दैछ, देशका निम्ति काम गर्दैछ, कहिलेकाहीँ हतारको यात्राले दुर्घटना निम्त्याउने कुरालाई चाहिँ रोक्नका लागि उहाँहरू सचेत हुनुपर्छ। हामी जस्तो नागरिकले जिम्मेवार तहबाट हामीले सल्लाह सुझाव दिनुपर्छ।
definitely.
तपाईँ चाहिँ के भन्नुहुन्छ, हतारको यात्राले दुर्घटना निम्त्याउने खतरा छ, त्यो बिचमा पनि उहाँहरू काम गरिरहनु भएको छ, तपाईँको सुझाव के छ उहाँहरूलाई?
होइन, सुझाव भन्दा पनि यस अफकोर्स अब उहाँ जतिको एउटा इनर्जेटिक नयाँ फेस होइन, नयाँ जोस उमङ्गका साथ आउनुभएको छ, त्यो माथि पनि थप नेपाली जनताले चाहिँ सर्वसत्ता सम्पन्न नेपाली जनताले दुई तिहाईको अपार सफलताको नजिक त्यो म्यान्डेट दिनुभएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ रचनात्मक ढङ्गबाट प्रयोग गर्दै होइन, आम नेपाली जनतालाई साथमा लिँदै अगाडि बढ्नुभयो भने म फेरि निवेदन गर्छु, रासपाको भविष्य मैले नराम्रो देखेको छैन।
अब देशका शीर्ष तहमा बसेर 35 वर्षदेखि लुटपाट गरेका उहाँहरूले भन्नुभएको छ, 48 साल यता उच्च पदस्थमा स्थानमा बसेर काम गरेकाहरूको सम्पत्ति छानबिन थाल्नुभयो नि उहाँले, कर्मचारी हुन् अथवा राजनीतिज्ञ हुन्, सबैको छानबिन गर्ने उहाँहरूले चेतावनी दिनुभएको छ।
हो हो हो
त्यसमा प्रजातन्त्र आएपछिका 6 पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरणको काम सुरु भएको छ। त्यो राडरमा शेरबहादुर देउबा, केपी ओली, पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, यी 6 जना पात्रहरूलाई सम्पत्ति शुद्धिकरणको राडरले अनुसन्धान थालेको भन्ने कुरा आएको छ। उहाँले यी 6 जना सहित अन्य भिआइपीलाई जेल हाल्न सक्नु होला, तपाईँलाई लाग्छ त्यो?
होइन, हाल्नुपर्छ। म होइन, हामी त सुरुदेखि नै यो भ्रष्टाचार र व्यथितिको विरुद्धमा पनि आन्दोलन गरेको मान्छे भएको कारणले 48 सालदेखि मात्रै किन, अझै अगाडिदेखि पनि गर्न सकिन्छ चाह्यो भने।
होइन, त्यो थालनी सुरु भइसक्यो।
त्यसले गर्दाखेरि त्यो खालको क्रियाकलापहरू, त्यो खालको कार्यक्रमहरू अझै इफेक्टिभली जाओस् भन्ने हामी कामना गर्छौँ। कर्मचारी तन्त्रदेखि लिएर विभिन्न सार्वजनिक ओहदामा बसेका नेताहरू, कर्मचारीहरूलाई यो कार्यक्रम अन्तर्गत उनीहरूले ल्याउनै पर्छ, समेट्नै पर्छ। हेर्नुहोस्, किनभने नेपालमा भ्रष्टाचारको पनि चरम अवस्था छ। त्यसले रोक्नुको निम्ति पनि रासपाले चालेको यो कदमप्रति नेपाल देशभक्त गठबन्धनले रचनात्मक ढङ्गबाट साथ सहयोग दिन्छ। हेर्नुहोस्, र हामीलाई के आशा छ भने चरम व्यथिति छ, विसङ्गति छ, कालो धन जम्मा गरिएको छ, त्यसले गर्दा त्यसलाई तत्काल अब इफेक्टिभली कारवाही गर्नुको विकल्प चाहिँ म देख्दिनँ। र रासपाले गरेको कदमप्रति, रासपा नभनौँ, नेपाल सरकारले गरेको कदमप्रति नेपाल देशभक्त गठबन्धनले साथ सहयोग दिन्छ। हेर्नुहोस्, यसको बारेमा
तपाईँहरूको साथ सहयोग छ भनेपछि 6 पूर्व प्रधानमन्त्री पक्राउ परुन् अथवा विशिष्टहरू पक्राउ परुन् अथवा कर्मचारी जो जो चाहिँ लुटपाटमा संलग्न छन् त्यो अनुसन्धान अनुसार पक्राउ परुन्, त्यो देश द्वन्द्वमा जाने खतरा छ भनिरहेछन् कि यिनका पनि मान्छे छन्, लाखौँ लाख कार्यकर्ताहरू यिनका पनि छन् भनेर गफ हाँक्छन् यिनीहरूले।
डेफिनेटली डेफिनेटली पनि
अब कस्तो एउटा प्रवृत्ति बसिरहेछ भने 500-700 मान्छे सडकमा आउने, तोडफोड गर्ने, धम्की दिने अनि फेरि परिवर्तन गर्ने,
अराजकता त समाजमा व्याप्त छ। हेर्नुहोस्, काङ्ग्रेस, एमाले वा अन्य यो 6-6 प्रधानमन्त्री लगायत अन्य ब्युरोक्रेसीहरूबाट पनि अब लाखौँको सङ्ख्यामा छन्, उहाँहरूको पनि अब आफ्नै किसिमका कार्यकर्ता हुने नै भए।
उनीहरूले पक्राउ।
तर मलाई के थाहा छ भने अहिलेको कार्यकर्ताहरू पहिला जस्तो छैन जस्तो लाग्छ मलाई। अब अराजक त सामान्यतया त जहाँ पनि हुन्छ नै, तर मूल कार्यकर्ताहरू अलिकति पढे लेखेका, अलिकति राजनीति बुझेका कार्यकर्ताहरू योबाट अलगै देख्छु म। उनीहरू साइलेन्समै हुनुहुन्छ, बोल्नु भएको छैन। त्यसले गर्दाखेरि सरकारले चालेको यो कदम अत्यन्तै सराहनीय छ, यो आवश्यकताको आधारमा भइराखेको छ।
यो अवस्थामा आम नेपाली जनताले पनि, सचेत नेपाली जनताले पनि सरकारलाई साथ सहयोग दिनपर्छ, किनभने यो भ्रष्टाचारको कारणले देश आज असफल राष्ट्र भइसकेको छ। त्यसले गर्दाखेरि यो विषयमा त नेपाल देशभक्त गठबन्धनले आफ्नो तर्फबाट रचनात्मक ढङ्गबाट सरकारलाई सहयोग त गर्छ नै, हामी सरकारको पक्षमा छौँ।
होइन, तपाईँहरूले सरकारलाई सहयोग गर्नुहुन्छ, त्यसमा कुनै ऊ भएन, तर देशमा द्वन्द्व त सिर्जना भयो नि होइन?
वास्तवमा द्वन्द्वको कुरा गर्दाखेरि नि
अब यो जस्तो 46 सालमा पनि आन्दोलन भयो, 46 सालमा कार्की आयोग, अहिलेको कार्की आयोग जस्तै मल्लिक आयोग बन्यो।
मल्लिक आयोग थियो।
मल्लिक आयोगले दोषी ठहराएका मान्छेहरूलाई 46 पछि सत्तामा आएकाहरूले कहिल्यै कारवाही गरेनन्, बरु उल्टो पुरस्कृत गरे। 62-63मा रायमाझी आयोग बन्यो, 62-63को आन्दोलनमा दोषी देखिएकाहरूलाई कहिल्यै कारवाही भएन, बरु उनीहरू मन्त्री बने। अहिले चाहिँ यो कहिले पनि नभएको नेपालमा 82 भदौ 23-24मा आन्दोलन भयो, त्यो आन्दोलनका दोषीलाई सरकारले भटाभट कारवाही गरेर एक्सनमा आयो। अनि यो सरकारले पुरै ठेकेर अगाडि जान सक्ने सम्भावना देख्नुहुन्छ?
सम्भावना सरकारसँग त शक्ति हुन्छ नै। त्यसले गर्दाखेरि वास्तवमा नेपाल देशभक्त गठबन्धनले यो सबै बुझेरै पनि होइन, चुनाव ठुलो कुरो भएन, चुनाव पछि के हुन्छ भन्ने पनि हाम्रो चिन्ताको विषय, चासो विषय थियो। हेर्नुहोस्, वास्तवमा नेपाल देशभक्त गठबन्धनले मात्रै होइन, नेपालमा एउटा भनाइ छ नि सर, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको, होइन। नेपालमा 250 वर्षसम्म प्रत्यक्ष नेतृत्व सम्हालेको नेपालको राज संस्थाका एउटा प्रमुख होइन राजाले स्वयं पनि यो चुनावको पूर्व सन्ध्यामै भनौँ दिएको जुन सन्देश वास्तवमा यही थियो। हेर्नुहोस्, नेपालमा पटक पटक चुनाव भइराखेको छ तर परिणाम दिइराखेको छैन। त्यसैले यो चुनाव हुनुभन्दा अगावै देशका सबै जिम्मेवार नेताहरू, जिम्मेवार सरकार पक्षहरू बसेर छलफल गरेर चाहिँ राष्ट्रिय सहमति गरौँ, त्यसपछि चुनावमा गइयो भने चाहिँ त्यसले परिणाम दिन्छ, त्यसले शान्ति स्थायित्व कायम गर्छ भन्ने आशयको थियो। हेर्नुहोस्, तर हामीले त्यसले अवमूल्य गऱ्यौँ, त्यसले हामीले अनदेखा गऱ्यौँ, अनसुना गरिदियौँ, जसको कारणले चुनाव त भयो, रासोपाले अपार सफलता प्राप्त पनि गरे, तर अहिले ठ्याक्कै के भइदियो भने देश थप द्वन्द्वमा जाने देखियो। त्यसले गर्दाखेरि पूर्व काङ्ग्रेस, एमाले जस्ता माओवादी जस्ता पार्टीहरू पनि कमजोर छैनन्। हेर्नुहोस्, जनलहर उहाँहरू पनि छ, भलै चुनाव रासोपाको पक्षमा आए तापनि जनलहर त अहिले पनि काङ्ग्रेस, एमाले, माओवादीमै देखिन्छ। त्यसले गर्दाखेरि रासोपाको कमजोर पक्षले कहाँनिर हो त भन्दाखेरि वास्तवमा रासोपाको जग बलियो छैन। हेर्नुहोस्, स्थानीय तहमा, स्थानीय स्तरमा उहाँहरूको एक्टिभ कार्यकर्ताहरू त्यहाँ छैनन्, सबै बालेन शाह र घन्टीको लहलाइमा भोटहरू आएको छ। वास्तवमा अहिले पनि रासोपाको गहिरैमा गयो भने उहाँको तल स्थानीय तहमा जनलहर छैन, त्यो समिति पनि छैन, त्यो रासोपा कुनै शक्ति देखिँदैन। त्यसले गर्दाखेरि द्वन्द्व यदि चाह्यो भने काङ्ग्रेस एमाले गर्न सक्छ। हेर्नुहोस्, त त्यसको निम्ति फेरि पनि राज्यसँग लेजिटिमेट पावर हुन्छ, एक्जिक्युटिभ पावर हुन्छ, त्यसलाई थप प्रभावकारी रूपमा प्रयोग गर्दै मैले अघि निवेदन गरेँ, यो अवस्थामा रासोपा वा सरकार थप जिम्मेवारी हुनुपर्छ। यही बुझेर भनेको मैले, जिम्मेवार हुनुपर्छ भनेर नै अगाडि बढ्न सक्यो भने शान्ति कायम गर्न सक्छ राज्यले। तर अब फेरि पनि अराजकको कमी छैन समाजमा, अराजकताको कमी छैन समाजमा। यही समाजमा अराजकता फैलाएर फेरि बाहिरी शक्तिहरू यहाँ हाबी हुन्छन्, होइन। म फेरि निवेदन गर्छु, रासोपामा धेरै त्यस्ता नेताहरू हुनुहुन्छन् जो शेर हुनुहुन्छ। शेर प्राकृतिक रूपमा के हुन्छ भने शेरहरू एउटै खोरमा लामो समयसम्म बस्न सक्दैन। यसरी नै समाजमा अराजकता फैलिँदै गयो भने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू फेरि हाबी हुन्छन्, त्यही खेल्छन् र फेरि पनि नेपाल जनताले दुःख दिने काम चाहिँ गर्छ। हेर्नुहोस्, त्यसले गर्दा संयम हुनुपर्छ भन्ने हाम्रो आशय हो।
तपाईँले भने जस्तो काङ्ग्रेस, एमाले र माओवादीहरू साँच्चीकै शेरबहादुर प्रचण्ड, माधव नेपाल, झलनाथ, केपी ओलीहरू सबै जेलमा जाने स्थिति आयो भने तिनीहरू फेरि बाहिर निस्केर आफ्नो अस्तित्व जोगाउन सक्लान् जस्तो लाग्छ? र उपिया र जुम्रा उडुसले पनि जिउँदो हुँदासम्म, रगत चुस्न पाउँदासम्म, मान्छेको रगत तातो हुँदासम्म उनीहरू त्यो शरीरमा बस्ने हो। त्यो शरीर मरेर रगत चिसो भयो भने उनीहरू पनि छोडेर हिँड्छन्। अनि नेता कार्यकर्ता तपाईँले अघि जो भनिरहनु भएको छ यिनीहरूसँग पनि शक्ति छ भन्ने, सत्ताले पो शक्ति हुँदो रहेछ। हिजो यिनीहरू सत्तामा जान्थे, सत्ताबाट केही पाइन्थ्यो भनेर पो यिनको पछाडि लाग्थे मान्छेहरू। अब यिनीहरूकै माइपापहरू नै जेलमा पर्न थालिसकेपछि त कतिन्जेल यिनीहरू सडकमा प्रहरीका डन्डा खाएर बस्लान्, कतिन्जेल सडकमा दमन सहेर बस्लान् भनिहालेँ नि मैले। सरकारले कडा नियम ल्याउँदैछ, यदि तिमीहरू आन्दोलनमा गएको मुद्दा दायर भयो, तिमीहरू कहीँ पक्राउ परे प्रमाण सरकारले भेट्यो भने तिमीहरू विदेश जाँदा पनि कालो सूचीमा पर्छौ, तिमीहरूलाई प्रहरीले दिने रिपोर्टमा पनि तिमीहरू नेपालमा पनि जागिर खान सक्ने अवस्था छैन। काठमाडौँका घरधनीहरूले आन्दोलनमा जानेलाई कोठा दिन्नौ भन्ने जस्ता कुराहरू बाहिर आइरहेछन्। यस्तो अवस्थामा सुदन गुरुङ गृहमन्त्रीले भनिरहेछन् कि पुलिसलाई गोली होइन लाठी यसरी हान्नु कि अर्को दिन ऊ फर्केर आन्दोलनमा आउन नसकोस्। यस्तो दमन र धरपकडमा पर्ने स्थिति आयो भने को जान्छ कुटाइ खान?
होइन, त्यो त हामीले पनि लामो समयसम्म सडक सङ्घर्ष गरेर आएको मान्छे हामी। त्यसमा बाह्य शक्तिहरू खेल्छन् हेर्नुहोस्, देशी विदेशी प्रतिक्रियावाद शक्तिहरूले मान्छेहरू भेला गर्छन् हेर्नुहोस्, भेला गर्छन् हेर्नुहोस्, सक्दैन भन्ने होइन, सक्छन्। त्यसले गर्दाखेरि यो अवस्थामा बालेन शाहजीको नेतृत्वमा जुन सरकार बनेको छ, सुदनजी एकदमै इनर्जेटिक युवा हुनुहुन्छ, मेरो साथ सहयोग त रहन्छ नै होइन, सकारात्मक साथ सहयोग हामी गर्छौँ नै। तर फेरि पनि निवेदन के गरौँ त भन्दाखेरि नेपाल जस्तो देशमा, नेपाल जस्तो बेरोजगारी आक्रान्त भएको समाजमा पैसा तपाईँले पैसा फालिदिनु भयो भने मान्छे मर्न र मार्न तयार हुन्छ नेपालमा हेर्नुहोस्। यो अवस्थामा पुँजीपतिहरूले, देशी विदेशी शक्तिहरूले बेरोजगार युवाहरूलाई प्रयोग गर्छन् हेर्नुहोस्, हदैसम्म प्रयोग गर्छ, मर्न र मार्न बाध्य बनाउँछ होइन। त्यसले गर्दाखेरि यो अवस्थामा नेपाल जस्तो देशमा राज्य सञ्चालन गर्न सजिलो छैन। त्यसले गर्दा हामी बार बार के भन्दैछौँ त भन्दाखेरि यो अवस्थामा रासपा सिरियस हुनुपर्छ होइन, यो देशी विदेशी शक्तिहरू खेल्ने ठाउँ दिनु हुँदैन। त्यसले गर्दाखेरि उहाँहरू गम्भीर भएर अगाडि बढ्न सकियो भने नेपाली जनता त उहाँहरूको साथ सहयोग त भइ नै राखेको छ, नेपाल देशभक्त गठबन्धनको त हुने नै भयो नि त्यो त।
तर उहाँहरूले प्रक्रियागत ढङ्गले जनताले 30-35 वर्षदेखि देश लुट्नेहरूका नाम प्रष्ट थाहा छन्, देश लुट्नेहरूका अनुहार प्रष्ट देखेका छन्, तपाईँ हामीलाई यो देशमा बर्बादीमा पुर्याउनेहरूका अनुहार राम्रोसँग देखेका छन्। आज छोराछोरी विदेश रुँदै रुँदै पठाएका छन्, घर गाउँ बस्ती बाँझो भएको छ, केही भएको छैन भने पनि होइन, फेरि केही भएको छ, तर त्यतिले मात्रै सबै कुरा पूर्ण हुँदैन र तर हुनु परे जति केही पनि भएन। अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार भएको छ, नेताका घरमा पैसा जलेका छन्, देख्नुभयो नि तपाईँले। अनि तिनलाई कारवाही गर्दा नेपाली जनताले साथ दिएपछि जनता जनार्दन हो, जनता जनार्दन नै सरकारको पक्षमा भएपछि जनता जनार्दन नै सरकारको वाहवाहमा लागेर चाहिँ सरकारको भजन गाउन थालिसकेपछि कसले सरकारको विरोध गर्ने?
हैन, सरकारी विरोध त
काम जनताको विपक्षमा छैन, जनविरोधी काम छैन,
सरकारी हो, सरकारको त विरोध गर्ने कुरै भएन नि। हामी जति सचेत नेपाली नागरिकले
अनि भ्रष्टाचारीलाई जेलमा हाल्दा किन चाहिँ सडकमा आएर नारा जुलुस गर्नु पर्यो र?
त्यही हो, यही हो। नेपालमा अराजक तत्त्वहरू छन्, बेरोजगारी समस्या छ, युवाहरूमा रोजगार छैन। जुन ठाउँमा रोजगार हुँदैन त्यहाँ मान्छेहरू फ्री हुन्छन्। फ्री भएको मान्छेहरूलाई मान्छेले विभिन्न किसिमका आश्वासन दिएर तिनीहरूलाई गलत मनसायबाट प्रयोग गरिन्छ। हेर्नुहोस्, नेपाली समाजमा, नेपालको पोलिटिक्समा यो हुँदै आइराखेको छ र अहिले पनि काठमाडौँको सहरमा त्यस्ता लाखौँ जनताहरू छन्, लाखौँ युवाहरू बेरोजगार छन्। ती युवाहरूलाई चाहिँ यी यस्ता तत्त्वहरूले चाहिँ गलत मनसायले प्रयोग गर्छन्। हेर्नुहोस्, त्यसमा अब अदृश्य शक्तिहरू पनि प्रयोग हुन्छन्। त्यसले गर्दाखेरि सरकार यो अवस्थामा अझै गम्भीर भएर, अझै थप सशक्त भएर चाहिँ काम गर्न सक्यो भने सरकारको त हामी सधैँ साथ सहयोग गर्छौँ नै, आम नेपाली जनताको साथ सहयोग त छ नै। तर फेरि पनि म अघि निवेदन गरेँ, बेरोजगारी समस्या आक्रान्त छ, ती बेरोजगारी युवाहरूलाई मान्छेले मिसगाइडेड गर्छ। यो जुनसुकै पार्टीका जुनसुकै दलले पनि गरिराखेको अवस्था छ। हिजोको दिनमा पनि चाहे त्यो पञ्चायतको आन्दोलन होस्, चाहे 82-63को आन्दोलन होस्, चाहे जेनजी मुभमेन्टमा होस्, यो त स्पष्ट भइसकेको कुरा हो नि त। कति सानो रकमको एउटा लोभ र लालचमा मान्छेले आफू मर्न र मार्न तयार भएको त जेनजी मुभमेन्टले देखायो नि त हामीलाई। त्यसले गर्दाखेरि त्यस्ता युवाहरू अहिले पनि लाखौँको सङ्ख्यामा काठमाडौँको भेलीमा छन्। ती युवाहरूलाई त्यस्ता गलत तत्त्वहरूले गलत आशयले प्रयोग गरिराखेको छ। योबाट पनि नेपाल सरकार बस्नुपर्छ भन्ने हाम्रो आशय हो। जहाँसम्म नेपाल देशभक्त गठबन्धनमा फेरि निवेदन गर्छु, सरकारलाई रचनात्मक ढङ्गबाट गुण र दोषको आधारमा हामी साथ सहयोग आलोचना गर्छौँ, यो हाम्रो कर्तव्य ठान्दछौँ हामी।
अब सरकारले काम गर्न खोजिरहेछ, सबै पार्टीहरू एक ठाउँमा आएर आन्दोलन गरौँ भने एमालेको आशय मानेनन्। काङ्ग्रेसमा चाहिँ दुईटा समूह भएको छ, गगन थापाले चाहिँ अस्वीकार गरे, पूर्णबहादुर खड्काले चाहिँ सडकमा आउने कुरा गरे। प्रचण्डहरू हामी केही गर्दैनौँ भनिरहेको थिए, अब प्रचण्डको पनि सम्पत्ति छानबिन हुने भयो। त्यो बेला नेकपाले के गर्छ थाहा छैन। माधव नेपालको पतञ्जलि जग्गाको कुरा अगाडि छ, बाबुराम भट्टराईको पनि ललिता निवास माता तीर्थको जग्गाको कुरा छ, झलनाथ खनालमाथि त्यस्तै छ। अब यी सबैलाई सरकारले पालै पालो तपाईँ र मैले कुरा गरिरहँदा को पक्राउ पर्यो के भयो अझै भन्न सक्ने अवस्था छैन। यो भइरहँदा पुराना पार्टीहरूले अब स्पेस गुमाइसके भन्ने न्यारेटिभ बनिरहेछ। तपाईँ राजा चाहिन्छ भन्ने राज संस्थावादीहरूको पनि अब मुद्दा सकियो होइन, किनभने पुराना पार्टीले गरेनन्, देश भ्रष्टाचारीहरूको चङ्गुलमा फस्यो, अनियमितताको चङ्गुलमा फस्यो, देशमा केही पनि भएन, गणतन्त्रले जनतालाई दुःख मात्रै दियो भनिरहँदा बालेन शाह यही गणतन्त्रमा शक्तिशाली प्रधानमन्त्री बनेर आएर अब केही गर्छु भनेर अगाडि आइराखेका छन्, जनताले विश्वास गरिराखेका छन्। अब राजाको मुद्दा पनि सकियो, तपाईँ राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ गर्नुहुन्छ के?
होइन, हामीले त नेपालको राज संस्थालाई त हामीले देशको आवश्यकताको आधारमा, देशमा एउटा साझा अभिभावकीय संस्थाको रूपमा, यो देशको संविधानको संरक्षकको रूपमा हामीले राज संस्थाको कल्पना गरेका हौँ। जुन नेपालको जुन किसिमको नेपालको भू राजनीतिक अवस्था छ, जुन किसिमको सामाजिक सांस्कृतिक परिवेश छ नेपालको, यो यस्तो समाजमा चाहिँ राज संस्था एउटा साझा अभिभावकीय संस्थाको रूपमा चाहिँ रहनुपर्छ भन्ने हाम्रो विचार हो, हाम्रो माग हो। त्यसप्रति हामी अझै पनि कटिबद्ध छौँ। जहाँसम्म डेलिभरीको कुरा छ, त्यो त डेलिभरी कुरा त सरकारले गरिहाल्छ त, त्यो त एउटा जिल्ला प्रशासन कार्यालयले पनि गर्छ, त्यो त सम्पत्ति शुद्धिकरणले पनि गर्ला, अख्तियारले गर्ला, त्यो भनेको छुट्टै पाटो हो, त्यो प्रशासनिक पाटो हो, त्यो छुट्टै छ। तर राज संस्था भनेको चाहिँ यो देशको अभिभावकीय संस्थाको रूपमा हुनुपर्छ भन्ने हाम्रो डिमान्ड भएको कारणले, हाम्रो आस्था भएको कारणले यो आस्थाप्रति त हामी कटिबद्ध नै छौँ नि।
तर राज संस्था चाहिन्छ भन्ने दलले पाएको मत त देख्नुभयो त, 4% पनि पुर्याउन सकेन राप्रपाले।
त्यो त राप्रपाको हो, त्यो त राप्रपाको मत हो नि
अनि राजा चाहिन्छ भन्नेहरूले हाले भोट होला नि त, तर राजा चाहिँदैन, राजालाई भोटबाट जवाब दिने कि रोडबाट जवाब दिने, चुनाव सार्ने भन्ने राजालाई भनेर सुर्खेतबाट रविले भने पनि सुन्नुभएको थियो।
हो।
तिनी पार्टी रविले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 51% मत दिए। राजा चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4% पनि दिएनन्। भने अब तपाईँहरूको मुद्दा चाहिँ कहाँनिर जीवित रहला नि त अब त्यो?
होइन, मैले अघि पनि बार बार निवेदन गरिराखेको छु, राज संस्थाको विषय कुनै राजनीतिक को विषय नै होइन। कुनै पार्टीले राज संस्थाको बारेमा आफ्नो एजेन्डा बनाएर चुनाव लड्यो होला, त्यो राप्रपाको नाम लिनुभयो, राप्रपाले आफ्नो चुनाव लड्यो होला, त्यो 48 सालदेखि लडेको पार्टी हो, त्यो त राप्रपा हारेको हो, राज संस्था हारेको होइन नि त। राप्रपा पार्टी हो, एउटा दल हो, तर राज संस्था भनेको यो देशको निर्माता हो, यो देशको जग हो, नेपाली जनताको एउटा यो अभिभावकीय संस्था हो। त्यसले गर्दाखेरि यो रूपमा हामी हेर्छौँ। अब राप्रपाले चाहिँ अब चुनावको एजेन्डाको रूपमा राखेको हुनसक्छ, तर राप्रपा हारेको हो, राज संस्था हारे होइन। जस्तो अब कुरै गर्नु पर्दाखेरि प्रचण्डजीको कति नै मत आएको छ र, होइन? प्रचण्डजीको नामै फेर जानुपर्ने अवस्था आयो। यसको मतलब फेरि उहाँको गणतन्त्र सिद्धेको भन्नु मिलेन नि त, होइन? यी यस विषयहरू चुनावको विषय नै होइन, राज संस्था चुनावको विषय नै होइन। यो त आवश्यकताको आधारमा यो देशको संरक्षक, संविधानको संरक्षक, नेपाल जनताको साझा अभिभावकको रूपमा आउने हो, त्यसको निम्ति हामीले काम गर्ने हो, होइन? राप्रपाले अब व्यक्तिगत रूपमा एउटा सङ्गठनको रूपमा चुनाव लड्यो, नेपाल जनताले उहाँ इग्नोर गरेको अवस्था चाहिँ हो, तर राप्रपा हारेको हो, राज संस्था हारे होइन।
अब यस्तो के, जस्तो गणतन्त्र आएको चाहिँ 62-63मा जनताले गणतन्त्रको विरोध र राज संस्थाको समर्थन अथवा राज संस्थाको पक्षमा वकालत कहिले गर्न थाले भने जब गणतन्त्रमा काला धब्बाहरू देखिन थाले, जनताको पक्षमा काम भएन, गणतन्त्र गणतन्त्र जस्तो भएन, तपाईँ हामीले देखिरहेको कुरा हो।
हो, डेफिनेटली
त्यसपछि जनताले चाहिँ राज संस्थाको कुरा गर्न थाले।
हो।
अब जनताको पक्षमा काम गर्ने सरकार आएको छ। तपाईँहरूले भन्नुहुन्थ्यो नि यो संविधान बाधक हो, यो संविधानमा कसैले पनि बहुमत ल्याउने अवस्था छैन, संविधानले गर्दा यो संविधानमा भएको निर्वाचन प्रणालीकै कारण, समानुपातिक निर्वाचन प्रणाली होस् अथवा प्रत्यक्ष निर्वाचन प्रणाली होस्, यो दुईटाको कारणले गर्दाखेरि नेपालमा कुनै पार्टीले बहुमत ल्याउँदैन, त्यो नल्याउँदा अस्थिरता हुन्छ, यो बाधक संविधान हो, त्यसकारण गणतन्त्र फेल भयो भनेर भन्नुहुन्थ्यो। अहिले त राप्रपाले बहुमत होइन दुई तिहाई ल्याएर आयो। अब दुई तिहाई ल्याएर आएको होइन, प्रधानमन्त्री बनेको 12 घन्टा बित्दा नबित्दै ठुल्ठुला माछाहरू पक्राउ पर्न थाले। साना माछाको त कुरै गरौँ छोडौँ, योभन्दा अगाडिसम्म नासु सुब्बा पक्राउ पर्थे, खरिदार पक्राउ पर्थे, सामान्य कर्मचारीहरू पक्राउ पर्थे, अब त ठुल्ठुला माछा समातिन थाले। यस्तो आजसम्म इतिहासमै भएको थिएन। भनेपछि मान्छेले राज संस्था किन खोज्छ त अब?
होइन, म अघि निवेदन गरेँ,
गणतन्त्रले होइन, तपाईँले भने मैले बुझेँ, यो पार्टीहरूभन्दा धेरै माथि हुनुहुन्छ राजा। त्यो राजा ल्याउनलाई तपाईँले सडक आन्दोलन गर्नुभएको थियो, त्यो पनि चियाको कपको तुफान जस्तो भएर विलिन भएर गइसके। अब कुन बाटोबाट तपाईँले राजा ल्याउनुहुन्छ?
नेपाल देशभक्त गठबन्धनले स्थापनाकालदेखि आफ्नो आफ्नो योजनाहरू अगाडि सारेको छ। हेर्नुहोस्, राज संस्था चाहने शक्तिहरू बजारमा धेरै छन्। मैले बार बार भन्दै आएको छु, तर उहाँहरू एक ठाउँमा आउनु भएको छैन।
त्यो एक सबै राज संस्था चाहने देशभक्त साथीहरूलाई एक ठाउँमा ल्याउने काम पनि हामी गरिराखेकै छौँ, हामी छलफल गरिराखेकै छौँ, बहस गरिराखेकै छौँ। जहाँसम्म अहिले गरेको जुन क्विक एक्सन छ सरकारको भ्रष्टाचार विरुद्ध जुन एक्सन छ त्यसप्रति हामी सकारात्मक छौँ। यो त सुशासनको काम भयो, सुशासनको एउटा पार्ट हो यो। तर जहाँसम्म राज संस्था भनेको चाहिँ यो देशको आवश्यकताको आधारमा सबै नेपाली जनता जो विविधतामा एकता चाहन्छ, त्यो नेपाली जनताहरू विविधतामा एकता चाहन्छ, ती विविधतामा रहेका नेपाली जनतालाई एकताको सूत्रमा बाँध्न सक्ने एउटा कसी बनेको नेपालको राज संस्था हो भन्ने हाम्रो बुझाइ हो। त्यसको निम्ति हामी सङ्घर्ष गरिराखेकै छौँ। म तपाईँको लोकप्रिय च्यानलबाट पनि के अपिल गर्न चाहन्छु त भन्दा, अहिले रासपाले पाएको यो अपार सफलतालाई प्रयोग गर्दै रासपामा जति पनि नेताजीहरू हुनुहुन्छ उहाँहरू आफैमा हाइली पोलिटिसियन हुनुहुन्छ, हाइली एकाडेमिक हुनुहुन्छ, हाइली क्वालिफाई हुनुहुन्छ, विश्व राजनीतिक बुझेको नेताहरू त्यहाँ हुनुहुन्छ। उहाँ जतिको नेताले चाहिँ नेपालको वस्तुगत अवस्थालाई अध्ययन गरेर नेपाली समाजमा जुन विविधता छ त्यो विविधतालाई एकताको सूत्रमा बाँध्नको निम्ति नेपालमा राज संस्था पनि बलियो शक्तिको रूपमा कायम रहेको छ। यसलाई पनि काहीँ न काहीँ हामीले समेटेर मात्रै राष्ट्रिय सहमति कायम गरेर मात्रै देशलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट देशमा शान्ति, स्थायित्व, आर्थिक समृद्धि र समतामूलक समाज निर्माण गर्नुको निम्ति चाहिँ राज संस्थालाई पनि हामीले सँगै लिएर जानुपर्छ भन्ने किसिमको यदि उहाँले विचार ल्याउनु भयो भने सबैभन्दा राम्रो उपाय यो लागेको छ हामीलाई। हेर्नुहोस्, यसो गर्यो भने कसैले पनि क्रान्ति गर्नु पर्दैन, कसैले आन्दोलन गर्नु पनि पर्दैन, कसैले कसैले आरोप लगाउनु पनि पर्दैन। रासपाले यो काम गर्नु सक्यो भने मेरो विचारमा इतिहासमै एउटा नवीन अक्षरले रासपाको नाम र त्यो नेतृत्वको नाम र सुनौलो अक्षरमा नेपालको राजनीतिमा कोरिन्छ जस्तो लाग्छ मलाई। त्यसको निम्ति पनि म अपिल गर्न चाहन्छु।
रासपाले राज संस्था फर्काउँछ? बालेन र रविले राजा फर्काउँछन् भनेर राजावादीहरू सामाजिक सञ्जालमा, सञ्चार माध्यममा दिनहुँ जसो बोलेको देख्छु।
होइन, बोल्नुभन्दा पनि नेपालको जुन वस्तुगत अवस्था छ, नेपालमा राज संस्थालाई पनि इग्नोर गर्ने हैसियत त छैन नि त। नेपालको पोलिटिक्समा नेपालको राज संस्थालाई इग्नोर गरेर जाने पनि त त्यति सम्भव छैन नि त।
तर उहाँहरूले भोट माग्दाखेरि काहीँ पनि राज संस्था भन्नुभएको छैन, हिन्दू राष्ट्र भन्नुभएको छैन। यद्यपि प्रधानमन्त्रीको शपथ खाँदा उहाँले वैदिक विधिबाट शपथ खानुभयो, यो पनि उहाँले नयाँ गर्नुभएको थियो। केही यी कुराले पनि केही तपाईँहरूलाई हौसला अथवा हौसिने अवस्था दिएको होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा भोट माग्दा काहीँ पनि राज संस्था र हिन्दू राष्ट्र त भनेको थिएन, यही संविधान बेस्ट, सङ्घीयता बेस्ट भनेर गएको थियो। अनि तपाईँहरू कुरा कहाँनिर मिल्छ त?
अनि कतिपय कुराहरू अब उहाँ जतिको अब हाइली पोलिटिसियनहरूलाई हामी सम्झाउनु त पर्दैन, उहाँहरू आफै बुझ्नुहुन्छ। तर पनि नेपालको वस्तुगत अवस्था जे छ यो अवस्थामा चाहिँ नेपालमा राज संस्थालाई पनि एउटा स्पेस दिएर चाहिँ यो देशको निर्माताको हैसियतले, यो देशको अभिभावक संस्थाको हैसियतले उहाँलाई पनि एउटा शक्तिको रूपमा स्वीकार गरेर चाहिँ यसलाई पनि सँगै लिएर गइयो भने त्यो चाहिँ राजनीतिक हुन्छ, त्यो राजनीतिक स्थायित्व कायम हुन्छ त्यसले, होइन? त्यसो गरियो भने नेपाल थप द्वन्द्वमा जाँदैन। तर हामी त यदि नेपाल देशभक्त गठबन्धनले त डे वानदेखि के भन्दैछ त भन्दा, यदि हाम्रो मागलाई अवमूल्यन गरिन्छ भने, नेपाल देशभक्त गठबन्धनले अहिलेसम्म भन्दै आएको कुरालाई इग्नोर गरिन्छ भने, पोलिटिकल्ली त्यसलाई चाहिँ इग्नोर मात्रै गरिन्छ भने त हामी त सशक्त आन्दोलन गर्छौँ त, फेरि हामी त छोड्दैनौँ नि त। फेरि राज संस्था चुनावबाट आउने पनि होइन, चुनावले स्थापित गर्ने पनि होइन, चुनावले विस्थापित गर्ने पनि होइन। त्यसले गर्दाखेरि हाम्रो माग भनेको चाहिँ यो देशको आवश्यकता आधारमा राज संस्था चाहिन्छ भन्ने हो। तर इग्नोर गरिन्छ भन्दा फेरि हामी त छौँ नि त। फेरि हामीले आन्दोलन गर्नु पर्यो भने फेरि त्यो नराम्रो हुन्छ, फेरि समाजमा अराजक पैदा हुन्छ। त्यसले गर्दाखेरि समयमा नै बुद्धि प्रयोग गरेर सबै नेपाली जनतालाई स्पेस दिएर अगाडि बढ्न सक्यो भने समृद्धि हुन्छ, स्थायित्व हुन्छ, आर्थिक उन्नति हुन्छ, सामाजिक न्याय हुन्छ भन्ने कुरा हो। अब जहाँसम्म तपाईँले निवेदन गर्नुभयो, एउटा गम्भीर कुरा म उठाउन चाहन्छु। जस्तो हाम्रो बालेन्द्र शाह बालेनजीले आफ्नो शपथ समारोहमा जुन किसिमको बौद्ध हिन्दू जुन पूजा पद्धतिबाट उहाँले गर्नुभयो, अब
लिम्बूहरूको यहाँ लाउने के अरे सेबलिङ्की, ए सिलाङ
त्यो एउटा सिलाम सागमा प्रयोग गर्नुभएको छ, ठिक छ, त्यसमा चाहिँ हाम्रो कुनै आपत्ति छैन, राम्रै कुरा हो त्यो। त मैले भन्नु खोजेको के हो भने बालेन शाहले चाहिँ जुन नयाँ काम त गर्नुभयो, हेर्नुहोस्, हामी त खुसी नै आउँला होइन, उमेशजी खुसी हुनुहोला, उमेश सुवेदी हिन्दू समाज भएको कारणले होइन, म किराँत समाज भएको कारणले, कोही बौद्ध समाज भएको कारणले तपाईँ हामी खुसी हौला। तर गम्भीर कुरो के हो भने उमेशजी, गम्भीर कुरो के हो भने यो देशमा प्रधानमन्त्री त जो पनि हुनसक्छ नि त, यो संविधानमा त भोलि मुस्लिम होला, भोलि अर्को इसाई होला प्रधानमन्त्री, अनि भोलि कुनै एउटा मुस्लिमले सिंहदरबारमा अल्लाही अकबर भन्दै कार्यक्रम गर्नु पाउँछ कि पाउँदैन त?
एउटा क्रिस्चियन बन्ला भोलि।
होइन, भोलि एउटा कुनै क्रिस्चियन प्रधानमन्त्री बन्ला, उहाँले इसाईको माध्यमबाट यही किसिमको पूजापाठ गर्न पाउँछ कि पाउँदैन त? त्यो नेपाली जनताले स्वीकार गर्छ कि गर्दैन त? प्रश्न यो हो। त्यसले गर्दाखेरि बालेनजीले आफू हिन्दू भएको हैसियतले हिन्दू परम्परा अनुसार, बौद्ध परम्परा अनुसार आफूले पूजा पद्धति गर्नु हाम्रो निम्ति नराम्रो त होइन। तर यो त 5 वर्ष न हो, हदै भए 10 वर्ष होला, अर्को कार्यकाल होला। तर अर्को वर्ष त एउटा कुरा इसाई हुन्छ, अर्को प्रधानमन्त्री बन्ला, अर्को मुस्लिम प्रधानमन्त्री बन्यो भने अल्लाही अकबर भन्दै त्यो कार्यक्रम गर्न सक्छ कि सक्दैन त उसले भन्दाखेरि यो नजिर बसेको छ। हेर्नुहोस्, अब यो हामीले इमिडिएट सुन्दाखेरि राम्रो देखे तापनि लङ टर्ममा चाहिँ यसको इफेक्टहरू त्यति राम्रो देखेको छैन हामीले। त्यसले गर्दा हाम्रो चिन्ता यता पनि हो। त्यसैले राज संस्था भनेको चाहिँ राज संस्थाले चाहिँ राज्याभिषेक गर्छ क्या, होइन? राज्याभिषेक हो त्यो वास्तवमा। राज संस्थाले चाहिँ राज्याभिषेक हुन्छ, किनकि यो देशको राजा भने त तपाईँ हामी त हुँदैनौँ नि त। राजा भन्नुको निम्ति त पितृ शाहको लिगेसी हुनु पर्यो नि त। उसले राज्याभिषेक गर्छ क्या, उसले त्यो हक राख्दछ, त्यो हैसियत राख्दछ राजाले। तर प्रधानमन्त्री त आम नेपाली जनताबाट आउने भएको कारणले जुनसुकै समुदायको पनि हुने भयो, जुनसुकै धर्मबाट आउने भयो, भोलि इस्लाम समुदायबाट आउने मान्छेले त्यो किसिमको कार्यक्रम गर्नु पाउने कि नपाउने, इसाई समुदायबाट आएको मान्छेले त्यो कार्यक्रम सो अनुसार कार्यक्रम गर्ने अनुमति पाउने कि नपाउने, गम्भीर कुरा हो नि त। त्यसैले हामीले बार बार भनेको के हो भने राज संस्था र यता प्रधानमन्त्री भिन्नै कुरा हो, यता त सरकार त जनताको निर्वाचन चलाउने कुरा हो। तर राज संस्था चाहिँ यो देशको अभिभावक भएको कारणले उसले त ब्लेन्डर आँखाबाट हेर्नु पर्यो नि त। ब्लेन्ड आँखाबाट हेर्दाखेरि राज संस्था कुराहरू अलिक बेग्लै छ कि उमेश। त्यसले गर्दाखेरि अब बालेन शाहजीले जे गर्नुभयो, अब हामी किराँती बौद्ध हिन्दू समुदायको भएको कारणले, ओमकार फ्यामिली भएको कारणले हामीले त त्यही डाइजेस्ट हुन्छ नै। तर मैले अघि निवेदन गरेँ, भोलि कुनै इसाई कुनै मुस्लिम समुदायको प्रधानमन्त्री भयो भने यो खालको कार्यक्रम दिने राज्यले अनुमति दिन्छ कि दिँदैन भन्ने टर्कार विषय त हो नि त।
तर हेर्नुहोस् त, हाम्रा मान्छेहरू जो जो पक्राउ पर्छन्, सरकारले जसले पक्राउ गर्छ, हिजोदेखि नै चलिआएको केपी ओली पनि हस्पिटलमा छन्, दीपक खड्का पनि हस्पिटलमा, पक्राउ परेको भिआइपीहरूलाई यो हस्पिटल जाने बानी। अब केपी ओलीलाई भेट्न पूर्व राष्ट्रपति विद्या भण्डारी पुग्नु भएको छ होइन। अब पक्राउ गरेर गरिब र दुखीका छोराछोरी चाहिँ जेलमा बस्नुपर्ने, उपचार गर्ने पनि उनीहरूले 10 पटक सोध्नुपर्ने, यिनीहरू चाहिँ पक्राउ पऱ्यो कि हस्पिटल जाने, त्यो हस्पिटल जेलखाना हो कि हस्पिटल हो?
वास्तवमा यो देश नेपालमा पैसा हुनेको निम्ति, हुने खानेको निम्ति यो स्वर्ग देश हो। हेर्नुहोस्, यहाँ हुने खानेको कानुन अलग छ, हुँदा खानेको कानुन अलग छ। यही हो विभेद भनेको हो। यस्तो खालको विभेदबाट पनि, यस्तो किसिमको विभेदबाट अन्त्य गर्नुको निम्ति पनि राज संस्था अनिवार्य देखियो।
जेल बसेको त अनुभवै छैन।
यदि यहाँ राजा भइदिएको भए तिमीले के गरेको, यो जनताले यो समस्या भोगिराखेको छ, तिमीले यो समस्या गरिराखेको छौ भनेर एउटा स्टेटमेन्ट भन्ने मान्छे होइन।
तर राजा पनि कामै गरेर आउने होला नि होइन?
राजा भनेको चाहिँ नि उमेश सर होइन, बालेनले गरेको कामलाई भोलि हेर्नुहोस् है, यहाँ समस्या के छ भने बालेन्द्रजीहरू, रविजीहरू, सुदनजीहरूले अहिलेसम्म गरेको काम सबै ठिक छ, सधैँ यस्तो नरहन सक्छ।
अब काम त बालेनले गरिरहेछ नि त।
भोलि उहाँहरू पनि अराजक शैलीमा जानुहुन्छ, आत्मकेन्द्रित हुन सक्नुहुन्छ नि त। भोलि सत्ता त त्यस्तो चिज हो नि त।
त्यो राजाको पनि त हामीले हेऱ्यौँ भने 58मा राजा भएपछि राजा ज्ञानेन्द्रले पहिलो पटक तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र त्यो पूर्व मन्त्री प्रकाशमान सिंहलाई त विशेष अदालतको हला दिँदै जेल हाल्नु भएको थियो त।
त्यसले गर्दा हो राजाले चाहिँ हो, राजाले के गर्छ त भन्दा हामी आम नेपाली जनताको अन्तिम आस्थाको केन्द्र त राजा हो नि त, होइन? राजा हो नि त। मैले भोलि न्याय पाइनँ, म कहाँ जाने त, होइन?
एउटा शाही आयोग गठन गर्नुभएको थियो राजा ज्ञानेन्द्रले पनि, शाही आयोग मार्फत शेरबहादुर देउबा र प्रकाशमान त गएकै थिए।
डेफिनेटली यस गएकै हो नि
त्यसपछि आन्दोलनको आधीबेरी आयो।
त्यसमा हो, त्यसमा अब त्यसमा अघि निवेदन गरेँ नि
यस्तै खुसी भएको थियो मान्छे त्यस बेला पनि पक्राउ पर्दा।
हो। त्यसले गर्दाखेरि यो देशी विदेशी प्रतिनिधि शक्तिहरू अहिले पनि मुख आ गरेर बसेका छन्।
भने यो विदेशी डिजाइन हो यो।
अब देशी विदेशी डिजाइन भन्दा पनि उमेश सर,
अब एसपिपीका कुरा छन्, एमसिसीका कुरा छन्, यहाँ त बाहिर डरलाग्दो कुरा के सुनिन्छ भने दलाई लामाका एकजना दलाई लामाका प्रतिनिधिले बालेन सरकारलाई पनि बधाई दिएका कुराहरू आयो। एउटा आतङ्कवादी संस्था छ, विश्वव्यापी रूपमै आतङ्कवादी संस्थाको परिचय बनाएको, त्यो संस्थाले पनि बालेन शाहको सरकारलाई बधाई दिएको कुरा। हुन त यो उहाँको गल्ती भएन, उनीहरूको बधाई आउनु चाहिँ डरलाग्दो भयो क्या। सुशीला कार्की सरकारलाई पनि दलाई लामाको बधाई आएको थियो, अहिले बालेन शाहको सरकारलाई पनि आयो। र यहाँ एसपिपीका कुराहरू, एमसिसीका कुराहरू, यतातिर चाहिँ पक्राउ पार्दै जनतालाई चाहिँ खुसी पार्ने, थमथम पार्ने, अर्कोतिरबाट चाहिँ अरू काम हुँदैछ भन्ने कुरा सुनिन्छ।
यो विषयमा त उमेश सर वास्तवमा हामी चिन्तित छौँ। हामीले केही दिन अगाडि मात्रै हाम्रै नेपाल देशभक्त गठबन्धनका आदरणीय नेता मनमोहन शमशेर राणाजीको नेतृत्वमा हामी छलफल गऱ्यौँ, मिहिन रूपमा अध्ययन पनि गऱ्यौँ र हामीले के निचोड निकालेको छौँ त भन्दा नेपालमा दीर्घकालीन रूपमा स्थायी शान्ति कायम गर्ने हो भने नेपालमा फेरि निवेदन गर्छु, शान्ति, स्थायित्व, समृद्धि र सामाजिक न्याय स्थापित गर्ने हो भने यो एसपीपी जस्ता, एमसीसी जस्ता र बीआरआई जस्ता ठुला परियोजनाहरू तत्काल बन्द गर्नुपर्छ। बडो हार्दिकताका साथ र बडो सम्मानका साथ चीनलाई र अमेरिकालाई हामीले भन्न सक्नुपर्छ। किनभने एमसीसी हामीले यहाँ पास गर्ने बित्तिकै छिमेकी चीनको बीआरआई पनि गर्नै पर्ने हुन्छ। लङ टर्ममा हेऱ्यो भने यो देश दुइटै हाम्रो मित्र शक्तिको निम्ति त्यति उपयुक्त छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि अबको नेतृत्वले यो भन्नु सक्नुपर्छ क्या उमेश सर, बालेन शाहको नेतृत्वले यो बोल्नु सक्नुपर्छ अब कि यो नेपाल दीर्घकालीन रूपमा कुनै पनि शक्ति राष्ट्रको खेल मैदान बन्नु दिनु हुँदैन। स्पष्ट भन्नु पर्यो, हाम्रो निम्ति छिमेकी भारत पनि असल मित्र हो, हाम्रो निम्ति उत्तरी छिमेकी चीन पनि मित्र राष्ट्र हो, आकाशको मित्र राष्ट्र हाम्रो अमेरिका पनि हाम्रो मित्र शक्ति हो। यदि तपाईँहरू साँच्चै नै नेपाल र नेपाल जनतालाई माया गर्नुहुन्छ भने तपाईँहरूलाई यो यस्ता किसिमका राजनीतिक परियोजनामा आधारित, सुरक्षामा आधारित एसपीपी, एमसीसी, बीआरआई जस्तामा हामीले नमिसाउनुहोस्, हामीले शान्तिपूर्ण ढङ्गबाट बाँच्न दिनुहोस्, बरु तपाईँहरूलाई हामीले यो यो माध्यमबाट सहयोग गर्नुहोस् भनेर खुल्ला रूपमा भन्न सक्नुपर्छ अबको नेतृत्वले। यदि यो सकिएन भने यो देश डाइनामिक बन्छ। हेर्नुहोस्, कुनै पनि एङ्गलबाट नेपालको भूमिलाई प्रयोग गर्नु चीनको निम्ति सही हुँदैन, नेपालको भूमि कुनै पनि एङ्गलबाट भारतको विरुद्ध प्रयोग गर्नु यो सही हुँदैन। त्यसले गर्दाखेरि नेपालमा स्थायित्व कायम गर्नुको निम्ति, राजनीतिक स्थायित्व कायम गर्नुको निम्ति, सामाजिक शान्ति कायम गर्नुको निम्ति यो गर्नु जरुरी छ। म तपाईँको लोकप्रिय च्यानलबाट रासपाका सम्पूर्ण नेताजीहरूलाई, विशेषतः प्रधानमन्त्रीजीलाई म अपिल गर्न चाहन्छु, तपाईँले अहिलेको क्याबिनेटमा तपाईँले पास गरिहाल्नुहोस् यी कुराहरू। एसपीपी, एमसीसी र बीआरआई जस्ता प्रोजेक्टहरू सम्मानपूर्वक हामीले ग्रहण गरेका छौँ। अब सम्मानपूर्वक नै यसलाई चाहिँ हामीले फेरि नेपाल जनताको निम्ति फिर्ता बनाउन सकियो भने मेरो विचारमा बालेन शाहजीको सफलको कडी यहाँबाट सुरु हुन्छ लाग्छ मलाई। बाँकी कुरा त तपसिलका विषयहरू हुन्, भ्रष्टाचारका विषयहरू त त्यो भइराख्ने कुरा हो। मुख्य कुरा चाहिँ बीआरआई, मुख्य कुरा एमसीसी, मुख्य कुरा एसपीपी जस्ता विषयमा चाहिँ अब नेपालका नेताहरू, नेपालका सरकार, बालेनजीहरू बोल्नै पर्छ लाग्छ मलाई। र जहाँसम्म हाम्रो नेपाल देशभक्त गठबन्धन कुरा छ, यो चाहिँ तत्काल खारेज गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you miss.